हेर्नु, एउटा कुरो क्लियर के छ भने, क्लियर है, बाहिर के चाहिँ मिडियामा नजाओस् भने मन्त्री हुने बित्तिकै रक्सी खायो भन्ने कुरो जान्नु भएन।
हजुर हजुर।
मैले मन्त्री भएर रक्सी खाएको होइन, खाँदा खाँदै मन्त्री भएको। यसो जम्नु पऱ्यो भनेर पार्टीका साथीहरूसँग ठ्याक्क दुई प्याक के लागेको थिएँ, ट्याक्कै फोन आएर लु अहिले यतिखेरै तुरुन्तै शपथ खानु पऱ्यो भन्ने। अनि के गर्ने, खानु पऱ्यो? मौका छोड्नु हो लबानजी, तपाईँ भन्नुहोस् न। हो।
खोइ अब त्यो त पनि फेरि यो खाएको बेलामा पनि शपथ खान चाहिँ दिँदा रहेछन् है।
महापासे गरेर होला गाडी चलाउनु नदिनेलाई, महापासे गरेर गाडी पनि चलाउनु पाइँदैन, मन्त्रालय मलाई त चलाउनु पाइहालिन्छ। त्यहाँमाथि हाम्रा देशमा घुस खानेले शपथ खाने देशमा जाब यो रुपियाँ खाएर के फरक हुन्छ?
हजुर।
त्यही पनि मलाई फेरि थाहा पाउलान्, फेरि झँडा आएको रहेछ भन्लान् भनेर पुरै चियापत्ती अनि त्यो अम्माको पात चपाएर गएको पत्तै पाएको।
तपाईँले त जडियाहरूले त ट्राफिकलाई छल्छ नि, त्योभन्दा ज्यादा तरिकाले छल्नु भएछ नि त, गजब दिमाग चाहिँ भएको हो क्या।
जे भए मन्त्री हुन्छ, नचाहिने कुरो नगर। अहिले तुरुन्तै अहिले भर्खर म एउटा पार्टीको साधारण मान्छे अहिले मन्त्री भएर निक्ल्यो।